प्राकृतिक रूपमा पनि खोला, नदी, नालाले आफू बग्ने स्थानमा निर्माण भएका मानवीय संरचनामा आफ्नो अस्तित्व खोजिरहेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको एक अध्ययन अनुसार नदीले 50 वर्षसम्ममा 80 मिटरदेखि 158 मिटरसम्म आफ्नो ठाउँ ओगट्ने गर्छ। यसै कारण पनि हरेक वर्षायाममा नदी किनारामा रहेका बस्तीहरू डुबानमा पर्ने गरेका छन्। वार्षिक रूपमै दोहोरिने यस्ता प्राकृतिक विपत्ति मंगलबार राति पनि दोहोरिँदा उपत्यकाका धेरै स्थान डुबानमा परे र केही मानवीय क्षति समेत भयो। बारम्बारको घटनालाई लक्षित गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले मन्त्री परिषदले र सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाभित्र बग्ने बागमती, विष्णुमती, मनोहरा नदी किनाराको हकमा गरेको व्यवस्था र आदेशको स्मरण गराएका छन्। कम्तीमा 20 मिटर भित्रको जग्गालाई र अन्य खोला किनाराको कम्तीमा 4 देखि 12 मिटरसम्मको जग्गालाई नेपाल सरकार मन्त्री परिषदको 2065 मङ्सिर 1 को निर्णयले निर्माण निषेधित क्षेत्र घोषणा गरेको थियो। सर्वोच्च अदालतबाट 2080 पुस 3 मा जारी परमादेशको पूर्ण पाठले सरकारी मापदण्डको साथै थप 20 मिटर जग्गालाई पनि निर्माण निषेधित क्षेत्र घोषणा गरेको छ। प्रमुख शाहले उक्त परमादेशलाई तत्कालदेखि कार्यान्वयन गर्नुको विकल्प नभएको उल्लेख गर्दै अब तटीय क्षेत्रलाई खाली राख्ने अभियानलाई थप प्रभावकारी बनाइने दृढता व्यक्त गरेका छन्। तर नदी किनारामा सुकुम्बासी बस्ती स्थानान्तरण गर्न नसकिएको अवस्थामा नदी तटीय क्षेत्र खाली गराउने विषय संवेदनशील र चुनौतीपूर्ण रहेको काठमाडौँ महानगरपालिकाको स्वीकारोक्ति छ।
20 मिटर भन्दा चाहिँ हामीलाई डर लागिसक्यो हैन, हामीलाई त डर लागिसक्यो भनेपछि अब बसोबास गर्नेहरूलाई कति डर भयो होला। अब हिजो 4 मिटर छोडेर बसेकाहरू पनि 20 मिटरको घर त कहाँ बस्छ र, अब बस्दै बस्दैन। अब स्थानान्तरण गर्ने बेलामा चाहिँ राज्यले कस्तो प्रकारको क्षतिपूर्तिको व्यवस्था गर्ला, फेरि पाटीवास हुने खालको क्षतिपूर्ति व्यवस्था गर्छ कि उहाँहरूले चाहिँ कुनै ठाउँमा बस्ने व्यवस्था गर्ला। अब सुकुम्बासी भन्दाखेरि नै एक प्रकारको चाहिँ घरबार नभएकाहरूलाई चाहिँ बसोबास गरेको छ, तिनीहरूलाई त उनीहरूलाई चाहिँ चित्तबुझो ढङ्गबाट चाहिँ स्थानान्तरण गर्न सके छैन भने क्षतिपूर्ति दिएर चाहिँ दिनुपर्नेहरूलाई चाहिँ कसरी स्थानान्तरण गर्न छ, it's a question.
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार गत वर्ष मात्रै करिब 23 स्थानमा 39 वटा अतिक्रमित संरचनाहरू हटाइएका छन्। अब बन्ने नदी आसपासका क्षेत्रको हकमा कुल 40 मिटर छोडेर संरचना बनाउनु पर्नेछ। निर्माण भएका संरचना हटाउनु पर्नेमा सुकुम्बासी बस्ती सहित करिब 3600 को हाराहारी घर परिवार प्रभावित हुने देखिएको छ।
निर्माण निषेधित क्षेत्रबाट तोकिएको छ, त्यसमा चाहिँ हामीले डाटा लिन बाँकी नै छ। त्यसमा थुप्रै घर परिवारहरू आउँछ, हामी अब त्यसको पनि डाटा हामी कलेक्सन गर्छौँ। किनभने यो आदेश त भर्खर आयो होइन, पुस 3 मा आदेश आयो र यसको पूर्ण पाठ चाहिँ हालसालै मात्र आएको हो। त्यसैले अब पहिला चाहिँ हामी त्यसको तथ्याङ्क लिन्छौँ र कुन पालिकामा कति चाहिँ स्थायी संरचनाहरू जुन पहिला नक्सा पास भएर बनेका थिए, अब हामी त्यो प्रक्रियामा कार्यान्वयनको पहिलो चरण भनेको तथ्याङ्क नै हो, हामी तथ्याङ्क सङ्कलनमा लाग्छौँ।
काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्ती हटाउन खोज्दा बस्तीका स्थानीयहरूको विरोधका आवाजहरू सधैँ उठ्ने गरेको छ। त्यसमाथि सुकुम्बासीको समस्यामा अपनत्व लिन राजनीतिक दलहरू खुलेआम अघि सर्दा समस्या झन बल्झदो छ। सामूहिक राजनीतिक प्रतिबद्धता आए र नदीहरूको बचाउमा इमान्दार पहल भएमा मात्र काठमाडौँका नदीहरूको पवित्रता र जीवन जोगिने देखिन्छ।